मलाई भित्र त्यो हल्लिएको जस्तो त भइरहेको थियो। म अनि एक्सर्साइज गर्दाखेरि आफै हुरथुरिएको होला भन्ने भयो। अनि मेरो छोरा ओछ्यानमै थियो, मोबाइल चलाउँदै थियो। अनि बाहिर निक्लेर हेरेको लिन्द्रिङ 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 पुरै आँपको बोटहरू हल्लाइरहेछ। अनि चाहिँ फिल भयो नि त, ओहो भुइँचालो आएर रहेछ भनेर। बिहान भुइँचालो आउँदाखेरि कहाँ थिए तपाईँहरू, के गर्दै थियो?
म त उता थिएँ, थाहा पनि पाएन।
थाहा पाएन?
उ त्यो आगो फुकेर उ त्यो कोट्याउँदै थियो, आगोहरू कोट्याउँदै थियो, मैले थाहै पाएन।
हल्लिएको त्यत्रो हल्लिएको थाहा भएन?
जम्मा पारेर पारेर हालेर बसेको।
धुने लुगा क्या त्यताबाट घरबाट।
बुडुङ आइरहेको शिव दाई शिव दाई भनेर त्यो उयो क्या ठेकदार, त्यो दाइ चाहिँ उयो हो क्या छेत्री बाहुन है। गएर त पछाडि यस्तोमा समात्छ।
खाऊ। यो होमवर्क चाहिँ नगर्ने, मिठो मिठो खाने यही हो। हेलो साथीहरू, सबैमा नमस्ते, नमस्कार। फेरि स्वागत गर्दछु my village lifestyle YouTube च्यानलमा। अनि म तपाईँहरूकै साथी, यता फर्केर भन्नु पऱ्यो होइन, उता भयो एक करोड उता लाएर फर्केको। म तपाईँहरूकै साथी। अनि फेरि एउटा थोरै छोटो मिठो खालको भ्लग लिएर आएको छु, कृपया हेरेर साथ दिनुहोला। अप्ठ्यारो छ बाटो। म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले छोरोलाई टिफिन लिएर जाँदैछु। अनि यो बाटो छोडेर अहिले रङ साइड रङ बाटो आएको छु नि त, यहाँ बाटै छैन नि त, कोदो बारी बारी आएको छु सर्टकट जानुलाई, अलिक ढिलो हुन लाग्यो नि त भनेर। अनि के गर्नु हुँदैछ? सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ, भरोसा छ। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। व्यस्तताको बावजुद पनि मेरो भिडियो हेरेर अनि मलाई पनि साथ दिनुहोस् भन्ने अनुग्रहका साथ म फेरि अघि बढ्दैछु। साथी, तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो सल्लाह सुझाव दिनुहोला मलाई, अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु, लाइक सेयर भन्ने त छँदैछ। ल है त साथीहरू, आज नयाँ नौलो त त्यस्तै त्यस्तै हो। अनि यो चिसोको कारणले अनि रुगा खोकीहरू लाग्नु त साधारणै भइगयो होइन। ल सबैजना चिसोबाट जोगिनु होला भनी अनुरोध गर्दछु। फेरि ठ्याक्कै कस्तो हात गल्यो क्या। अनि हाम्रोतिर त अब लगभग लगभग यो अहिले मलाई पसिना आइरहेछ, अहिले त घाम लागिरहेछ नि, मस्त मस्त घाम लागिरहेछ। बिहान बेलुका चाहिँ जाडो हुन्छ, फेरि घाम नलागेर हुस्सो लाग्यो भने फेरि मर्नु बनाउँछ हावा चलेर। अहिले पनि हावा त चलिरहेछ, घामले गर्दाखेरि न्यानै छ घाम चाहिँ। अनि विशेष भन्नुपर्दाखेरि बिहानै आज उठेर फेरि यो क्यामेरा पक्रेर यसो शारीरिक व्यायाम गर्दै थिएँ। आमाले बाहिरबाट क्या उठ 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 लु बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली, भुइँचालो आयो भुइँचालो आयो भनेर भन्यो। अनि मलाई भित्र त्यो हल्लिएको जस्तो त भइरहेको थियो। म अनि एक्सर्साइज गर्दाखेरि आफै हुरथुरिएको होला भन्ने भयो। अनि मेरो छोरा ओछ्यानमै थियो, मोबाइल चलाउँदै थियो। अनि बाहिर निक्लेर हेरेको लिन्द्रिङ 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 पुरै आँपको बोटहरू हल्लाइरहेछ। अनि चाहिँ फिल भयो नि त, ओहो भुइँचालो आएर रहेछ भनेर। अनि त्यतिखेर हतार हतार भिडियो बनाउँ कि भनेको, फेरि जेन्ट्सलाई बाहिर छोरोलाई बाहिर निक्ली भन्दा यताउता गर्दाखेरि हल्लिनै छोडिसकेको थियो। अब हल्लिन छोडिसकेपछि के भिडियो बनाउनु होइन। अनि खास भुइँचालो चाहिँ अब नेपाल होइन, तिब्बतको खै के भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ ऊ रहेछ, के भन्छ केन्द्रबिन्दु। धक्का त अब प्रायः जस्तो नेपालमा विभिन्न ठाउँमा धक्का पऱ्यो भुइँचालोको। कति पो भन्थ्यो भुइँचालो 7 पोइन्ट खै कति म्याग्निच्युड भनेर भन्दै थियो। अब अनुसन्धान जारी नै छ, अब के के भयो त्यसको बारेमा चाहिँ कलेक्सन हुँदै होला। अहिले एकछिनमा थाहा हुन्छ। मैले यो भिडियो बनाउँदाखेरि चाहिँ अहिलेसम्म अहिले भर्खर न्युज हेरेको, खासै त्यस्तो प्रतिक्रिया चाहिँ केही आएको छैन। ल है सबै जोगिएर बस्नु। अनि यो माघ महिनामा अब हुनु त अफवाह पनि होला, निकै नराम्रो दिनहरू छ अरे भन्छ। सबै राम्ररी बस्नु, होसियारको साथ बस्नुहोस् है त। हाम्रो जीवन दाइले पनि अहिले त ठुलो बनाउनु भएको छ बढाएर पसल युट्युबमा। अब ल है साथीहरू, रोड यहाँ छ, हाम्रो दाइको पसल यतातिर छ। तिहार गइसक्यो, हाम्रो यहाँ सयपत्री फुल कत्रो कत्रो थुङ्गा छ, त्यसमा गाँठनी। यो भोलि पर्सि यो तिहारको बेलामा यत्रो यत्रो फुले कस्तो राम्रो छ नि त। हेर्नु नि, बिहान भुइँचालो आउँदाखेरि कहाँ थिए तपाईँहरू, के गर्दै थियो?
म त उठेको थिएँ, थाहा पनि पाएन।
थाहा पाएन?
उ त्यो आगो फुकेर उ त्यो कट्याउँदै थियो, आगोहरू कट्याउँदै थियो, मैले थाहै पाएन।
हल्लिएको त्यत्रो हल्लिएको थाहा भएन? हे भगवान्, भाउजूले चाहिँ थाहा पायो? भुइँचालो आएको थाहा भयो तपाईँलाई चाहिँ? लालुपाते ढमक्क फुलेको छ होइन। यो लालुपाते पनि दुई तिन खालको हुन्छ अरे भन्छ, यो कुन खालको हो यो? यहाँ झड्काकै बारेमा भन्दैछ, यहाँ सबको मुखमा भूकम्पको बारेमा छ आज।
बसेको भएर थाहा भएको। मलाई त त्यो तिम्रो भुइँचालो आउँछ परिवार आएको है। त्यतिखेर त नि बिजुली ढलान गर्नुलाई चित्त पारेर त्यो मसला घोलेर होइन, हाम्रो उयो ठुली आमाको छोरा अनि सानो राम भएको धरारा घुम्नु जाने भनेर मलाई पनि बोलाएको थियो। आउँछ कि आउँछ पाउनु पाउनु भने मैले मसला फेट्दै थियो, जम्मा पारेर पारेर हालेर बसेको गुडुङ गुङ गुङ आइ त गयो शिव दाइ शिव दाइ भनेर त्यो उयो क्या ठेकदार त्यो दाइ चाहिँ उयो हो क्या छेत्री बाहुन होइन, गएर त पछाडि यस्तोमा समात्नु पुग्यो लुगा त चप्पल त त्यही मसलाभित्र पुगेर थाहै छैन।
टिफिन टाइम, अन्डा, राजमाको दाल, आलु कोपी, कुन्टी खाऊ। दुईटा हातले भात खान्छ। खाऊ खाऊ।
खै होइन।
हेर छोराले झारी झारी खाएको, मेरो पुन्टेलाई भात खानै आउँदैन। खाऊ न।
अम्लेट बनाएर ल्याएर दिँदाखेरि उसलाई मिठो लाग्दैन रे, बोइल मात्र मिठो लाग्छ रे। यही हो, दिनमा दुईवटा अन्डा खाने मान्छे यही हो।
तपाईँ पनि हो।
मैले कहाँ खान्छु र छोरा, खान्न हो। बिहान उठ्ने बित्तिकै खाजामा पनि एउटा अन्डा चाहिन्छ उसलाई, अनि टिफिनमा सकभर बेलुका पनि उसलाई चाहिन्छ। फेरि यो त लोकल हो नि।
हजुर।
खाऊ। यो होमवर्क चाहिँ नगर्ने, मिठो मिठो खाने, यही हो, यही हो। यहाँ कम्प्लेन आइरहेछ, तलतिर आउनु। ऊ त प्रायः जस्तो तलै त हुन्छ नि, पढ्ने लेख्ने होइन, खेल्नुलाई।
दीपकको त झन् उल्टो पुल्टो सिकाइदिँदाखेरि त अनि भयो कि भएन भनेर दीपकले देखाएको थियो मलाई, सबै बिग्रियो।
के बिना हल्लेको?
मम्मी होइन, 6 2 जा होइन 18 लेखेको, 6 2 जा 8 लेखेको छ, के के लेखेको त्यसले?
खै। छ्या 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 छ्या। छोरी छ्या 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 छ्या।
3 वर्षमा अरे 10 वर्ष, 15, 20, 22, 25, 35, 45मा उसको वयस।
यसलाई पनि लाज लाग्दो रहेछ। ल ल ल खा। सरी भन, सरी भन, सरी भन न। खै भन्दैन त। लु खाऊ लु। टिफिन अलिक सानो भएछ यसलाई। त्यो पनि झार्यो। छि, खानु आउँदैन आफूलाई,